टाइगर स्थित सिङ्चेल सिंहदेवी स्थानको स्थान कमिटीको चाहिँ सचिव हुँ र हाम्रो स्थान सिङ्चेल सिंहदेवी स्थान कमिटीकै उहाँ संयोजक पनि हुनुहुन्छ हाम्रो साथमा। र जुन चाहिँ टाइगर हिलमा चाहिँ प्रत्येक वर्ष विगत वर्ष जुन चाहिँ विगत वर्षसम्म जुन चाहिँ प्रत्येक वर्ष भव्य रूपमा रामनवमीको पूजा गरिन्थ्यो, अनि यसपालि पनि सबै हामी तयारी भइसकेको थियौँ यो पूजा गर्नको लागि, सबै कुरो रेडी भइसकेको थियो। तर यो अहिले जुन चाहिँ वर्तमान स्थितिलाई मध्यनजर राखेर सङ्क्रामक कोरोना भाइरसको जुन चाहिँ प्रकोप अहिले फैलिएको छ, भयभीत भइरहेको छ, सबै अब देशभरि नै इमर्जेन्सी लागू भइरहेको छ। यस कुरोलाई मध्यनजर राखेर हिजो मात्र हाम्रो कमिटीको फेरि अचानक अब मिटिङ कल गरेर चाहिँ यो भव्य रूपमा चाहिँ यसपालि जुन चाहिँ गरिने हामी प्रचार प्रसार पनि गरिसकेको थियौँ, त्यसलाई चाहिँ अब यसपालि चाहिँ अब भव्य रूपमा चाहिँ नगरिदिएर त बरु भक्तजनहरू सबै नै आआफ्नो घरमा आआफ्नै ठाउँमा आफ्नै पूजा देवीको पूजाहरू अर्चनाहरू गरेर घरमै बसिदिने हामी अनुरोध गर्दछौँ। र यसपालि चाहिँ अब जुन चाहिँ पहिला भव्य रूपमा गर्दाखेरि जोरबङ्गलादेखिको टाइगर हिलसम्म यातायातको व्यवस्था मिलाइन्थ्यो कमिटीले, त्यो पनि गरिएको छैन, क्यान्सल गरियो। अनि प्रत्येक दिन भण्डारा गरिन्थ्यो, त्यो पनि 9 दिन भण्डारा गरिन्थ्यो, त्यो पनि क्यान्सल गरियो। अनि हामीले जुन चाहिँ पण्डितजी चाहिँ नेपालबाट 8जना र यहाँको 6जना, हाम्रो टाइगरकै पण्डितजी 6जनाले 14जनाले गरिने थियो, त्यो पनि अब क्यान्सल गरिदियौँ, नेपालबाट पनि अब नआउने भयो। अनि त्यसरी नै हामीले यहाँ माकल कमिटी, इडेन धाम, सिंहधाम, तल हरदसहटा शिवधाम, अनि यहाँनिर रकबिल धाम, माथि के अरे मेरी लासा भिल्लाको शिवधामहरूको सबै कमिटीहरूलाई पनि उहाँहरू सधैँ नै अब माथि आएर उनीहरूको र्यालीहरू आएर उयो गरेर जुन चाहिँ मनाइन्थ्यो भव्य रूपमा, उनीहरूलाई पनि हामी यही
कन्फर्म।
टिभीको माध्यमद्वारा नै यसपालि नआइदिनुहोस् तपाईँहरू आफ्नो आफ्नै घरमा। अनि सबै समाजहरूलाई हामीले चाहिँ इन्फर्मेसन चिठीहरू दिएर, यो कार्डहरू छापेर दिएर, फ्ल्याक्सहरू जग्गा जग्गा लगाएर हामीले भव्य रूपमा गर्ने नै तयारी भएर प्रचार गरिसकेका छौँ। त्योहरू सबै भक्तजनहरूलाई चाहिँ अब अहिलेको यो स्थिति चाहिँ अब लाई मध्यनजर राखेर अब यसपालि चाहिँ भिडभाड नगरिदिने माथि। अब हुन त अब त्यहाँनिर मन्दिरमा पूजा त अब साधारण प्रकारले त गरिन्छौँ, तर त्यसमा तपाईँहरू आएर होम हाल्न अब पाइने छैन, भिड हुन पाइने छैन, पूजामा बसिन नदिनुहोस्। सकेभर तपाईँहरू आफ्नै घरमा नै बसेर नै तपाईँहरूले यो पूजाको नवरात्रि पूजा चाहिँ मानिदिनुहोस् भनी हामी कमिटीको तर्फबाट आह्वान गर्दछौँ।
कहिले थियो यो पूजा चाहिँ तपाईँ कहिले थियो सुरु थियो?
25 तारिक, यो मार्च 25 तारिक
मार्च 25 तारिकदेखि तपाईँको 2 तारिक अप्रेलसम्म, 2 तारिक अप्रेल चाहिँ लास्ट।
प्रत्येक वर्ष कति भक्तहरू आउनुहुन्थ्यो त्यहाँ टोटल?
तपाईँको 5देखि 8 हजार भक्त चाहिँ आउँथ्यो 9 दिनमा चाहिँ। हामीले त्यति अनुमान
फरेस्ट विभाग डिपार्टमेन्टसँग पनि केही रोक्नुको लागि केही यस्तो कुराहरू गर्नुभएको छ?
अब हामी जानेवाला छौँ।
गरेको छैन।
हजुर, फरेस्टसँग चाहिँ कस्तो कुरा गर्नुहुन्छ फरेस्ट जुन चाहिँ डिपार्टमेन्टमा?
हुन्छ। अब हामीले अब भक्तजनलाई नै अब रोक भन्ने छैन, उनीहरूको अर्कै एउटा डिपार्टमेन्टली जे अर्डर आउँछ उनीहरूले त्यो उयो अब युज गर्छ। हामी भक्तजनलाई चाहिँ कस्तो प्रकारले बचाउनु पर्ने हामी त्यो प्रकारले गर्छौँ।
र पनि कोही भक्त अचानक आएर त्यहाँनिर दर्शन गर्नु चाह्यो भने त्यो दिन,
हजुर, उनीहरू आफ्नो प्रोटेक्सनमा आएर गर्नु चाहिँ सक्छ त्यहाँनिर, जस्तै मास्क लगाएर भयो, सेनिटाइजर अब उयसहरू युज गरेर भयो, जे गरेर भयो, भिडभाडमा
तर भिडभाडमा चाहिँ होइन,
भिड चाहिँ
चाहिँ हुँदैन
एकजना दुईजना मात्रै गर्न
हजुर,
मात्र,
सक्छ।
हामी पनि त्यहाँ चाहिँ भिड गर्नु चाहिँ नदिने नै नेपाली पक्षमा हो।
हजुर नदिने नै छ।
भिडभाड किनभने मन्दिर हो, भिडभाड अब मान्छेको आस्थालाई बुझ्नु पनि पऱ्यो है।
हजुर,
तर योपालि चाहिँ हामी अब पब्लिकलाई, मान्छेलाई, भक्तजनको यही आस्थालाई हेरेरै यो जुन चाहिँ सङ्क्रामक कोरोना भाइरसको स्थिति सबैले देखेको छ, त्यसरी नै भिड नगरिदिनुहोस् भन्ने चाहिँ हामी अनुरोध गर्दछौँ पब्लिकलाई नै।
यो टाइगर
अहिले नर्मल डेमा पनि अहिले दर्शनको लागि आइरहेको छ?
हजुर, अहिले नर्मल डेमा आउँदैछ मान्छेहरू, अहिले 100 150।
कतिको भिड छ? हजुर, डेली है?
हजुर हजुर,
त्यो त यहाँनिर चाहिँ अब।
त्यो बिहानदेखि बेलुकासम्म चाहिँ त्यतिको त्यो एकैतालमा चाहिँ
त्यति हुन्छ, कम्ती कम्ती गरेर आउँदैन।
एकैतालमा होइन।
अब यो चाहिँ किन गऱ्यौँ हामीले कदम उठायौँ भन्दाखेरि चाहिँ अब तीभन्दा पनि ठुलो चाहिँ आफ्नो प्राण हो होइन। पहिला आफ्नो प्राण बचाउँ, त्यसपछि भक्ति त भइहाल्छ
भक्ति त घरमा बसेर पनि गर्नु सकिन्छ।
घरमा बसेर पनि गर्नु सकिन्छ।
जहाँ बसेर पनि सक्यो।